भ्रष्टाचार र कुशासन विरुद्ध जेनजीले गरेको आन्दोलनको जगमा बनेको वर्तमान अन्तरिम सरकार आफै सुशासन र पारदर्शिताको मामलामा चुक्दै गएको छ। गत भदौ 23 र 24 गते जेनजीको आन्दोलनले तत्कालीन केपी ओली नेतृत्वको सरकार बहिर्गमनमा पारेपछि भ्रष्टाचारको अन्त्य, सुशासन र पारदर्शिताका लागि भन्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारले नै सुशासनको सट्टा आफैमाथि एकपछि अर्को प्रश्न खडा गर्दै गएको छ। प्रधानमन्त्री बन्नु अघि भ्रष्टाचार र पारदर्शिताको वकालत गर्ने कार्कीकै नेतृत्वमा बनेको यो सरकार सुरुमा मन्त्री नियुक्तिकै विषयमा विवादित बन्न पुगेको थियो भने त्यसपछि राजदूत फिर्ता र संवैधानिक नियुक्ति लगायतका विवाद सेलाउन नपाउँदै मुख्य न्यायाधिवक्ता जोडिएको डिम्ब खरिद बिक्री प्रकरणले सरकारलाई आलोचनाको घेरामा तानेको थियो। सुशासनकै लागि बनेको सरकार पनि कुशासनका एकपछि अर्को प्रकरणको संरक्षक बन्दा गम्भीर प्रश्न खडा हुँदै गएका छन्। यो सँगै यति बेला फेरि सरकारले प्रधानमन्त्री सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगर्ने तयारी गरेपछि अर्को आलोचना पनि सुरु भएको छ। सार्वजनिक पद धारण गरेका र सरकारी कर्मचारीले 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने र हरेक वर्ष अद्यावधिक गर्नुपर्ने कानुनी प्रावधान अनुसार मन्त्रीहरूले सम्पत्ति विवरण बुझाए पनि सार्वजनिक भने नगर्ने सरकारले रणनीति र तयारी अगाडि बढाएको छ। सोही अनुसार अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आधिकारिक वेबसाइटमा प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण बुझाएको सूचना मात्रै राखिएको छ। कानुनले सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्ने बाध्यात्मक व्यवस्था नगरे पनि यसअघि सुशासन र पारदर्शिताका लागि कतिपय सरकारमा सहभागी प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने गरेका थिए। यसपटक त झन जेनजी आन्दोलनपछि जेनजीकै छनौटमा प्रधानमन्त्री बनेकी कार्कीले निर्वाचनसँगै सुशासन र पारदर्शिता कायम राख्ने आफ्नो मुख्य एजेन्डा रहेको बताउँदै आए पनि सम्पत्ति विवरण सार्वजनिक गर्न पछि हट्दा आफैमाथि प्रश्न खडा भएको छ। विगतका सरकारमाथि खरो प्रश्न उठाउने कार्की अहिले आफै नेतृत्वमा पुग्दा सम्पत्ति विवरण सार्वजनिक जस्तो सामान्य कुरामा पनि आफैमाथि प्रश्न खडा गरी सुशासनका मामलामा चुकेको टिप्पणी गर्दै राजनैतिक विश्लेषक डाक्टर गंगाधर अधिकारीले अहिले प्रधानमन्त्री र मन्त्रीमाथि नै प्रश्न उठेको समयमा पनि सुशासनकै प्रभाव पार्ने ससाना कुरा पनि सरकारले ख्याल गर्न नसकेको गुनासो गर्नुभयो।
यो सरकार बनेको सम्पत्ति विवरण सार्वजनिक गर्न सकेको अवस्था छैन। हाम्रो प्रवृत्ति के भयो भने अरूमाथि प्रश्न उठाउने र आफूले जे गरे पनि ठिक भन्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्ति चाहिँ अहिलेको सरकारले पनि दोहोऱ्यायो। किनभने सुशासनको मामलामा यो सरकारले केही कुराहरू प्रधानमन्त्रीज्यूसँग जोडिएर पनि केही कुराहरू बाहिर आए, केही मन्त्रीहरूको बारेमा पनि धेरै प्रश्नहरू उठेका छन्। भ्रष्टाचारसँग सम्बन्धित, सुशासनसँग सम्बन्धित र अख्तियार दुरुपयोगका चाहिँ पनि थुप्रै प्रश्नहरू उठाइरहेको छ। यसलाई उहाँहरूले सम्पत्ति विवरण सार्वजनिक नगरेर यसलाई पुष्टि गर्नुभएको छ। भनाइ एकातिर, व्यवहार अर्कोतिर भयो। सुशासनका मामलामा सुशासनकै लागि बनेको भनिएको सरकार पनि अत्यन्तै कमजोर चाहिँ साबित भएको छ।
सरकारले नियुक्त गरेका व्यक्तिहरूले गरेको निर्णय चौतर्फी विवादको घेरामा परेपछि र आम जनताले गम्भीर प्रश्न उठाउँदा समेत प्रधानमन्त्रीले फिर्ता बोलाउन वा चित्त बुझ्दो जवाफ दिन नसक्दा सुशासनका मामलामा प्रश्न उठेको राजनीतिक विश्लेषक शङ्कर तिवारीको तर्क छ। आफूमाथि नै प्रश्न उठेपछि प्रधानमन्त्रीले जनतालाई चित्त बुझ्दो जवाफ दिनुपर्ने तिवारीको जिकिर छ।
आफूभन्दा अघिल्लाहरूलाई प्रश्न गरेर आएको शासकले, प्रधानमन्त्री कुर्सीमा बसेको व्यक्तिले पब्लिकबाट बारम्बार प्रश्न भइसकेपछि र चित्तबुद्ध स्पष्टीकरण नआइसकेपछि ती मानिसहरूलाई छुट्टी गर्नुपर्छ, नयाँ चयन गर्नुपर्छ। त्यसबारेमा अन्तरिम प्रधानमन्त्रीले मेरो गोरुको चाहिँ बाह्रै टक्का गरेर चाहिँ बसिराख्नु हुँदैन। जसको बारेमा प्रश्न उठेको छ उनीहरूलाई यथोचित सफाइ दिने मौका दिएर उनीहरूलाई विदा गरेर नयाँ मानिसहरू काम दिनुपर्छ। यसबारेमा चाहिँ अन्तरिम प्रधानमन्त्रीले यो या त्यो गर्ने छुट छैन। गुड इन्टेन्सनले मानिसहरू नियुक्त गर्नुभयो, नियुक्त भएका मानिसहरूले गुड इन्टेन्सनले काम नगरेको हो कि भन्ने देखियो। डेमोक्रेसी भनेको पब्लिकसँग डराउने हो, लोकतन्त्र भनेको जनतासँग डराउने हो। जनताले प्रश्न गरे, प्रश्नहरू जायज छन्, नाजायज प्रश्न होइन। उहाँहरूले जस जस बारेमा प्रश्न उठेको छ उनीहरूलाई विदाई गरेर नयाँ मानिसहरू नियुक्त गरेर काम दिनुपर्छ।
जुन सरकार आए पनि नातावाद र कृपावादमा लिप्त हुने परम्परा नै बसेको र यसबाट जुन कुनै व्यक्ति आए पनि यसबाट मुक्त हुन नसक्ने अवस्था रहेकाले अहिले पनि सोही नियति दोहोरिएको राजनैतिक विश्लेषक मुमाराम खनाल पनि टिप्पणी गर्नुहुन्छ। त्यसमाथि वर्तमान अन्तरिम सरकार जुन परिस्थितिमा निर्माण भएको थियो त्यसैलाई भुल्दा र नातावाद कृपावादको गन्ध देखाउँदा र सुशासनका मामलामा समेत प्रश्न खडा हुन पुगेको बताउँदै खनालले जबरजस्ती बनेको सरकार अब टिक्ने मात्रै काम भएकाले यसबाट अपेक्षा गर्न नपर्ने टिप्पणी गर्नुहुन्छ।
अनि सुशासनको मामिलामा त यो नेपालीहरूको आम चरित्र नातावाद, कृपावाद चिनेको मान्छे यहाँभन्दा माथि चाहिँ कोही पनि जाँदैन के, किनभने यही समाजका उपजहरू हुन् होइन। उनीहरू बाहिर छँदा एउटा कुराहरू गर्छन्, त्यो भित्र गइसकेपछि अब त्यहाँ आफैले भ्रष्टाचार गरेको त अहिलेसम्म आएको छैन, तर नियुक्तिहरूमा कुराकानी आइराखेको छ होइन, प्रधानमन्त्रीको पनि आइराखेको छ। त्यो चाहिँ नेपाली समाजलाई धेरै आदर्शबाट चाहिँ हेर्न सक्नुहुन्न के, किनभने त्यो सामाजिक बनोट नै हाम्रो यति तल गइसकेको छ कि जुन परिस्थितिमा यो सरकार बनेको छ त्यो कुराहरूमा ध्यान दिनुपर्ने हो। सुशासनको मामिलामा त यो सरकारले कसरी सुशासन दिने? सुशासनका लागि जुन संयन्त्रहरू हामीले बनाएका छौँ त्यो संयन्त्रले चाहिँ ठुल्ठुलो राजनीतिक दलहरूको 2/3 संख्या पुग्दाखेरि त कर्मचारी तन्त्रले, न्यायपालिकाले काम गर्न सक्ने स्थिति छैन, किनभने सब मिडियोकर मान्छेहरू छ। त्यसैले हामीले चाहिँ त्यो रिस्ट्रक्चरिङ गरेकै छैनौँ। त्यसैले एउटा फेल्ड स्टेटतिर गएको सत्ता हो यो। हामीले चाहिँ अझैसम्म चाहिँ ठुलो दुर्घटना भइसकेका छैन, जति दुर्घटना भयो त्यसलाई चाहिँ कम गर्नेतिर जाने हो कि। अब जबरजस्ती बनेको सरकारले त टिक्ने मात्रै हो कि, त्यसबाट अरू आशा गर्ने होइन।
तर यता सरकारले सुशासनमा ख्याल नगरी गरिएका कतिपय नियुक्ति र तिनीहरूको कार्यशैली तथा सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय नगर्दा अहिले आन्तरिक रूपमै कतिपय मन्त्रीहरू पनि असन्तुष्ट समेत देखिन थालेको देखिन्छ। सरकार गठन लगत्तै प्रधानमन्त्रीको सचिवालयमा स्वकीय सचिवहरूको नियुक्तिको विवादतर्फ इङ्गित गर्दै अर्थमन्त्री रामेश्वर खनालले नातावाद हावी गरेर सरकारले जेनजीले चाहेको सुशासन र पारदर्शिता दिन नसक्ने टिप्पणी गर्नुभयो। जेनजीको मूल मुद्दा नै सुशासन रहेको र त्यो नै अहिले ओझेलमा परेको अर्थमन्त्री खनालको संकेत देखिन्छ।
हामी सबैले समावेशी समाज भन्ने अनि परिवारको मान्छेलाई जागिर दिने हो। दोस्रो कुरा प्रणाली बलियो बनाउने हो भने स्वकीय सचिव त मन्त्रालयभित्रै के राख्न सकिन्छ नि। बाहिरको मान्छे आफ्नो भान्जालाई ज्वाइँलाई स्वकीय सचिव बनाएर लिएर आयो भने के हो? त्यो त ज्वाइँले बोकेर गयो त। हामीले गरेको चाहिँ स्पिरिट के हो भने इन्स्टिट्युसन बनाऊ भन्ने स्पिरिट हो। यसलाई गलत भयो, यो कसको अधिकारमा कुण्ठा भयो के भयो भनेर कुरा गर्ने हो भने अलग कुरा। यही कुरा हो जेनजीले सुशासन मागेको। उहाँहरूको पहिलो मागै त्यो थियो। हालाकि उहाँहरूको मागकै आधारमा मात्रै यो नीति बनेको चाहिँ होइन।
यस्तै सरकारका प्रवक्ता समेत रहनुभएका सूचना सञ्चार तथा प्रविधि मन्त्री जगदीश खरेलले पनि सरकारले सुशासन र निर्वाचनलाई पहिलो प्राथमिकतामा राखेकाले त्यसबाट टाढा नभाग्ने जिकिर गर्नुहुन्छ। सम्पत्ति विवरणको मामलामा भने आफूहरूले प्रधानमन्त्री कार्यालयमा आफ्नो विवरण बुझाइसकेकोले सरकारले आवश्यकता महसुस गरेको खण्डमा सार्वजनिक गर्ने उहाँको भनाइ थियो।
सम्पत्ति विवरण हामीले 2 महिना 60 दिनभित्र बुझाउनु पर्ने रहेछ। त्यस हिसाबले अहिले मन्त्री परिषदका सदस्यहरूले, सम्माननीय प्रधानमन्त्रीज्यूहरूले हामीले सम्पत्ति विवरण बुझाइसकेका छौँ र यसलाई अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाइएको छ। यो सरकारले अब आवश्यकता महसुस गर्यो, बुझाउनु पर्ने भयो, व्यापक बुझाउनै पर्छ भन्ने कुरा आयो अथवा प्रक्रियामै रहेको कुरा भएकोले सम्भवतः प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यसमा आवश्यक निर्णय लिन्छ।
भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को उपदफा 1 ले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले 2 महिनाभित्र सम्पत्ति विवरण पेश गर्नुपर्ने र वार्षिक रूपमा अद्यावधिक गर्नुपर्ने व्यवस्था गरेको छ। गिरिजाप्रसाद कोइराला नेतृत्वको तत्कालीन सरकारले 2048 सालबाट प्रधानमन्त्री तथा मन्त्रीहरूले शपथ ग्रहणको 15 दिनभित्र आफ्नो सम्पत्ति विवरण सम्बन्धित निकायमा बुझाएर सार्वजनिक समेत गर्ने प्रचलन सुरु गरिएको थियो। त्यस यता 2074 सालसम्मका सरकारमा अपवाद बाहेक अधिकांशले सम्पत्ति विवरण सार्वजनिक गरे पनि त्यस यता अधिकांश सरकार प्रमुखहरू यो नैतिक अभ्यासबाट चुक्दै आएका छन्। यसपटक त झन् पूर्व प्रधान न्यायाधीश कार्कीसँगै पूर्व न्यायाधीश, पूर्व सचिव तथा चर्चित पत्रकार र सुशासन अभियन्ता सम्मिलित सरकारले नै सम्पत्ति विवरण सार्वजनिक गर्न आलटाल गरेको भन्दै सुशासन पक्षधर र जेनजी पुस्ताका अभियन्ता समेत असन्तुष्ट बन्दै गएको देखिन्छ। जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारले आन्दोलनको मुख्य एजेन्डाका रूपमा रहेको सुशासनको सवालमा प्रश्न उठ्ने कार्यशैली देखाएको भन्दै आलोचना पनि बढ्दै गएको छ। भ्रष्टाचार मुक्त समाज, सुशासन, पारदर्शिता तथा जेनजी आन्दोलनका मागहरू पूरा गर्नेतिर संवेदनशील हुनुपर्ने सरकार नै पारदर्शिताको न्यूनतम आधारका रूपमा चिनिएको सम्पत्ति विवरण सार्वजनिक गर्ने व्यवस्थाकै अटेर गर्नु आश्चर्यजनक पनि देखिन्छ। तसर्थ जेनजी भावना अनुसार गठन भएको सरकारले पनि सम्पत्ति विवरण सार्वजनिक गर्नेदेखि सुशासन कायम गर्ने सवालमा परम्परागत ढङ्गको नभई क्रमभङ्ग गरेर परिणाम देखाउने गरी कार्य सम्पादन गर्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो